माननीय देवेन्द्र कँडेलजी, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय ईश्वरी न्यौपानेजी तथा आदरणीय शिला खड्काज्यू, पार्टीका जिल्ला सभापतिजी, माननीय सदस्यहरू, नेपाली कांग्रेसका नेतागण र यस चुनावी सभामा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र साथीहरू, सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी माओवादीको आँधी र हुरी, तुफान र बम र बारुदको बीचमा पनि नेपाली कांग्रेसको दियोलाई निभ्न नदिएर दूर दराज गाउँहरूमा पनि नेपाली कांग्रेसको सङ्गठनलाई जीवन्त राखिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु।
लाइभ गर्दैछु।
तपाईँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। जय नेपाल को नाराले तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। जय नेपाल। अघि आदरणीय पार्टी सभापति, वरिष्ठ नेता, महामन्त्री लगायत नेताहरूले बोल्नु भएको छ र नेताहरूको विचारलाई हामी सबैले गम्भीरतापूर्वक लिएका छौँ र यो निर्वाचनमा दाङको 3 नम्बर क्षेत्रको यो ख प्रदेशमा नेपाली कांग्रेसका नेता केशव आचार्यजीलाई नेपाली कांग्रेसले प्रस्तुत गरेको छ। केशव आचार्यजी नेपाली कांग्रेसको एउटा जीवन्त इतिहास हो। सङ्घर्षकालीन दिनहरूमा जेलका अँध्यारा कोठाहरूमा उहाँहरूले कठिन आफ्ना दिनहरू बिताएर अगाडि बढ्दै माओवादीको सशस्त्र द्वन्द्वको बेलामा पनि नेपाली कांग्रेसको चार तारे झन्डाको गौरवलाई सदैव उच्च राखिरहने दाङका अजस्र नेताहरूमध्ये केशव आचार्यजी एउटा अत्यन्तै प्रतिबद्ध, अत्यन्तै जुझारु र सङ्घर्षशील नेता हुनुहुन्छ। उहाँको उम्मेदवारीले यस क्षेत्रका समग्र मतदाताहरूलाई, कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै होइन, समस्त दङ्गेली साथीहरूलाई उत्साहित बनाएको मैले पाएको छु। त्यस्तै सल्यान, रुकुम, रोल्पा लगायत बाँके, बर्दिया लगायत तमाम दाङका छिमेकी जिल्लाहरूका साथीहरू समेत पनि केशव आचार्यजीको उम्मेदवारीले उत्साहित भएको मैले पाएको छु। त्यस कारणले केशव आचार्यजीलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु र यो निर्वाचनमा नेपाली कांग्रेसलाई सफल बनाउँदै उहाँले विजयी बन्नुहुनेछ भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले सङ्घीय सदनको प्रदेश सभाको तर्फ एउटा चुनाव क्षेत्रमा चुनाव भइरहेको छ। प्रदेश सभामा 3 ठाउँमा भक्तपुर, दाङ र बागलुङमा चुनाव भइरहेको छ। धरान नगरपालिका, त्यस्तै पाथरको गाउँपालिका लगायत केही वडाहरूमा चुनाव हुँदैछ। म नेपाली कांग्रेसको संसदीय दलको तर्फबाट भन्न चाहन्छु निर्वाचन आयोगलाई, निर्वाचन आयोग संवैधानिक परिषद हो, संवैधानिक आयोग हो, यो संविधान अन्तर्गत चल्नु पर्दछ, विधि र कानुन अन्तर्गतै चल्नु पर्दछ र सबै पार्टी र सबै मतदाताहरूको विश्वास पनि यसले आर्जन गर्नुपर्दछ। यदि सरकारको आदेशमा निर्वाचन आयोगले यो निर्वाचनलाई निष्पक्षतापूर्वक गरेन, शान्तिपूर्वक निर्वाचन सम्पन्न गरेन, आम नेपाली मतदाताहरूको मतदानको अधिकारलाई सुनिश्चितता गरेन भने त्यो निर्वाचन आयोगलाई धब्बा लाग्नेछ। म निर्वाचन आयोगको आयुक्तलाई पनि यो जानकारी गराउन चाहन्छु। यदि यो निर्वाचनलाई निष्पक्षतापूर्वक सम्पन्न गर्ने क्रममा उहाँहरूले आफ्नो दायित्व पुरा गर्नु भएन भने त्यसको जवाब लामो समयसम्म उहाँले दिइरहनु पर्नेछ। सदनमा पनि यो कुरालाई हामीले जोरदार रूपमा उठाउनेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी नै यहाँका प्रशासकहरूलाई, शान्ति सुरक्षाको लागि खटेका प्रहरी दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, जनताको तिरोबाट जनताले ट्याक्स तिरेर तलब भत्ता उहाँहरूले खानुहुन्छ, उहाँहरूको सेवा र सुविधाको लागि जनताले कर तिर्नु पर्दछ। त्यस कारणले निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने क्रममा उहाँहरूको गहन दायित्व हो। त्यो दायित्व उहाँहरूले पुरा गर्नै पर्दछ।
यो निर्वाचनमा उहाँहरूले निष्पक्ष गर्नुहुन्छ कि गर्नुहुन्न त्यसको लेखाजोखा नेपाली कांग्रेस राख्नेछ र समयमा हिसाब देखाउनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसकारणले सरकारमा को छ, प्रधानमन्त्रीले के आदेश दिए, प्रधानमन्त्रीले टेलिफोनमा के भने, त्यो महत्त्वपूर्ण कुरा होइन। जनताले के भन्दैछन्, राजनैतिक पार्टीहरूले के भन्दैछन्, चुनावका उम्मेदवारले के महसुस गर्दैछन्, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यो निर्वाचन, लोकतान्त्रिक निर्वाचन सबभन्दा पहिला निष्पक्ष, स्वतन्त्र र शान्तिपूर्ण हुनुपर्दछ भन्ने नेपाली कांग्रेस जोड आइरहेको छ। त्यस कारणले यसमा यदि कसैले खलल गर्छ भने त्यसलाई कारवाही गर्नको लागि नेपाली कांग्रेस अगाडि बढ्नेछ, त्यो पनि म आग्रह गर्न चाहन्छु। आज निर्वाचनको क्रममा यस आमसभामा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि सम्मान गर्न चाहन्छु। आउने क्रममा केही ठाउँमा सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले केही अवरोध गरेका छन्। खास गरेर नेपाली कांग्रेसको चार तारे झन्डालाई उहाँहरूले झिक्ने र फाल्ने पनि दुष्प्रयास गर्नुभएको छ। म ओलीलाई भन्न चाहन्छु, कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु र कम्युनिस्ट पार्टीका कखरा पडिरहेका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, यो नेपाली कांग्रेसको चार तारे झन्डा राणासँग लडेको झन्डा हो, पञ्चायतसँग लडेको झन्डा हो, राजासँग लडेको झन्डा हो। यो झन्डा कहिले पनि झुकिया छैन। यो झन्डाको इज्जतका लागि हजारौं हजार कङ्ग्रेसले बलिदान गरेका छन्, रगतका होली खेलेका छन्। यदि कम्युनिस्टहरूले नेपाली कांग्रेसको चार तारे झन्डा च्याते भने कम्युनिस्टको नेपालबाट इतिहास च्यातिनेछ, भविष्य च्यातिनेछ, त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यही कारण नेपाली कांग्रेसको चार तारे झन्डालाई औलो ठडाउँदाखेरि, अपमान गर्ने दुस्साहस गर्दाखेरि उहाँहरूले 10 चोटि सोचेर मात्रै यस्तो गलत हरकतका लागि अगाडि बढ्नुहोस्। त्यसको पनि हिसाब किताब समयले गर्नेछ, जनताले गर्नेछन्, कङ्ग्रेसले गर्नेछन् भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2007 सालमा जननेता बीपी कोइरालाले नेपालमा प्रजातन्त्रको बहालीको लागि, जनताको हक र अधिकार स्थापनाका लागि जनक्रान्तिको प्रारम्भ गर्नुभन्दा अगाडि तत्कालीन श्री 3 मोहन शमशेरले भनेका थिए, प्रधानमन्त्रीको गादगादी ताक्ने बाबु प्रधानमन्त्री बन्न त पुरपुरमा लेख्नु पर्दछ। आज पुरपुरमा लेखिने दिन गए, त्यो ओलीजीले पनि बुझ्नु पर्दछ। 7 सालमा राणासँग सरकार थियो, सत्ता थियो, बम थियो, बारुद थियो, नोट छाप्ने मेसिन थियो, डाकघर र टकखाना थियो, सेना र प्रहरी थियो। तर जनतासँग आस्था थियो, जनतासँग स्वतन्त्रता प्राप्तिको चाहना थियो, लोकतन्त्रप्रतिको समर्पण थियो। त्यस कारणले राणाले बीपीलाई हराउन सकेन, जनतालाई हराउन सकेन, प्रजातन्त्र समाप्त गर्न सकेनन्, जनताका हक अधिकार समाप्त गरेनन्, समाप्त राणा शासन भयो। पञ्चायत आएपछि पञ्चायतले पनि भन्यो सबै नेपाली पञ्च, सबै पञ्च नेपाली। जनता कहाँ छ? प्रजातन्त्र कहाँ छ? बहुदल कहाँ छ? कङ्ग्रेस कहाँ छ? गणेशमान कहाँ छ? कृष्णप्रसाद भट्टराई कहाँ छन्? गिरिजाप्रसाद कहाँ छन्? पञ्च र पञ्चायतको राजाको उद्घोष त्यही थियो। तर गणेशमान सिद्धिनु भएन, किसनजी सिद्धिनु भएन, गिरिजाबाबु सिद्धिनु भएन, कङ्ग्रेस सिद्धिएन, लोकतन्त्र सिद्धिएन, जनताको हक अधिकार सिद्धिएन, तपाईँ हामी सिद्धिएनौँ, पञ्चायत सिद्धियो। अनि राजा ज्ञानेन्द्र आयो, खै कङ्ग्रेस, खै गिरिजा, खै कृष्णप्रसाद सिटौला, खै कङ्ग्रेसी कार्यकर्ता। किन चाहियो प्रजातन्त्र? किन चाहियो लोकतन्त्र? किन चाहियो दल? दल सिद्धिएन, लोकतन्त्र सिद्धिएन, गिरिजा सिद्धिएनन्, ज्ञानेन्द्र सिद्धियो। आज त्यही ज्ञानेन्द्र पथमा ओली छन्, फेरि ओली भन्दैछन्। प्रतिपक्ष खोइ, कङ्ग्रेस खोइ, जनता खोइ, लोकतन्त्र खोइ, दल खोइ। देश कम्युनिस्टकरण भइसक्यो, चीनको जस्तै कम्युनिस्ट शासन व्यवस्था आउँछ। संविधान किन चाहियो? संविधान च्यात्न थालेका छन्। त्यस कारणले कम्युनिस्टलाई म भन्न चाहन्छु, ओलीजीलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँको ज्ञानेन्द्र पथले कङ्ग्रेस सिद्धिन्न, दल सिद्धिन्न, प्रजातन्त्र सिद्धिन्न, जनताको हक अधिकार सिद्धिन्न। अब सिद्धिने पालो कम्युनिस्टको आएको छ, अब सिद्धिने पालो ओलीको आएको छ। त्यहाँले उपनिर्वाचनको विजयले सरकार परिवर्तन हुने होइन।
तर प्रजातन्त्रको सम्वर्धन हुने क्रममा, लोकतन्त्रको रक्षा हुने क्रममा एक पाइला अगाडि हो। त्यसकारणले यो निर्वाचनमा दाङ जिल्लाको क्षेत्र नम्बर 3 को खमा एक भोट नेपाली काङ्ग्रेसको रुखलाई हाल्दाखेरि केशव आचार्यले त जित्नुहुन्छ नै। केशव आचार्यले कङ्ग्रेसको होनहार उम्मेदवारले जित्ने मात्रै होइन, लोकतन्त्र बलियो हुन्छ, संविधान बलियो हुन्छ, विधिको शासन बलियो हुन्छ। हिंसा र हत्यालाई सरकारले निर्बाध रूपमा गर्ने दुस्साहस गर्दैन। निर्मला पन्तको आत्माले पनि शान्ति पाउनेछ। यदि झुक्किएर हामीले भोट फेरि शून्यमा हाल्यौँ भने ओलीको उम्मेदवारले जित्ने मात्रै होइन, एउटा निर्मला पन्त होइन, फेरि दर्जनौँ, दसौँ, सैकडौँ निर्मला पन्तको हिंसा र हत्या एमाले गर्नेछ, कम्युनिस्टले गर्नेछ। सरकारले कुनै हत्याराको खोजी गर्ने छैन, पत्ता लगाउने छैन, लाग्यो भने पनि थाहा नपाएको जस्तो गर्ने। दर्जनौँ कृष्ण महरा जन्मिनेछ। त्यस कारणले एउटा भोटको धेरै ठुलो मूल्य छ। एउटा भोटले लोकतन्त्रको रक्षा गर्छ, एउटा भोटले लोकतन्त्रको भविष्यलाई अनिश्चित बनाउँछ। अहिले सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा, आदरणीय हाम्रो पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला संविधान जारी भयो। त्यो हामी सबैले मिलेर ल्याएको संविधान हो। ओलीजी र प्रचण्डजीको पनि संविधानको पन्नामा दस्तखत छ, तर दस्तखत भएर के गर्ने? अहिले ओलीजी यो संविधान च्यात्न लागिरहनु भएको छ। प्रेस स्वतन्त्रलाई कुण्ठित गरिएको छ, बोल्ने अधिकारलाई अपहरित गरिएको छ, मानव अधिकारलाई अपहरित गर्ने कोसिस गरिएको छ। अहिले कानुनहरू ल्याइराखेका छ सदनमा, जबरजस्ती हामी रोकिरहेका छौँ। तर अब बाजेको नाममा भएको सम्पत्ति, बजैको नाममा भएको सम्पत्ति, छोरा र नाति नातिनाको नाममा सम्पत्ति सार्दाखेरि पनि त्यो घरमा जग्गा जमिनमा कर लगाइदिएर घर नामसारी गर्नलाई घर बेच्नुपर्ने, खेत नामसारी गर्नलाई खेत बेच्नुपर्ने। सम्पत्तिमाथि सरकारले अङ्कुश लगाउन थालिरहेको छ। नागरिकको सम्पत्तिमाथिको अधिकारलाई सरकारले चाहिँ तपाईँलाई निस्तेज गर्न खोजिरहेको छ। लोकतन्त्रको जसरी मानव अधिकार, प्रेस स्वतन्त्र, मौलिक अधिकार, मूलभूत अधिकार हुन्, त्यसरी नै सम्पत्तिमाथि नागरिकको स्वामित्व स्थापित गर्नु, नागरिकको मालिकत्व स्थापित गर्नु पनि लोकतन्त्रको मूलभूत आधारभूत सबैभन्दा ठुलो सबै अधिकार। तर आज संसारभरका कम्युनिस्टहरूले जसरी नागरिकलाई सम्पत्तिविहीन गराउने कोसिस गरेका छन्, त्यसै कारणले संसारभरि कम्युनिस्टहरू असफल भए। नेपालका कम्युनिस्टहरूले पनि अब जग्गा जमिन सरकारको हुन्छ, घर सरकारको हुन्छ भनेर कहिले चाहिँ तपाईँलाई भूमि सुधार मन्त्री बोल्नुहुन्छ, कहिले कृषि मन्त्री बोल्नुहुन्छ, कहिले वामदेव गौतम जस्ता वरिष्ठ नेताहरू बोल्नुहुन्छ। त्यसले गर्दा कम्युनिजमको नाममा जनताको अधिकारहरूलाई निस्तेज गर्ने कदमको सुरुवात ओली सरकारले गरिसकेका छ। त्यसैले उपनिर्वाचनले, देशभरि हुने उपनिर्वाचनले नेपाली काङ्ग्रेसको पक्षमा जनमत स्थापित भयो भने, लोकतन्त्रको पक्षमा जनमत स्थापित भयो भने अवश्य पनि नेपाली जनताले कम्युनिस्ट शासन व्यवस्थालाई स्वीकार्न सक्दैनन्, कम्युनिस्ट प्रणालीलाई स्वीकार्न सक्दैनन्, कम्युनिस्ट सत्ता नेपालमा आउन सक्दैन भन्ने कुराको स्थापना हुनेछ। त्यसैले यो निर्वाचनमा नेपाली काङ्ग्रेसको रूपमा नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले त हामीले त भोट हाल्छौँ हाल्छौँ, तर नेपाली काङ्ग्रेसमा नलाग्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूले पनि नेपाली काङ्ग्रेसकै चुनाव चिन्ह रुखमा मत दिएर लोकतन्त्र बलियो बनाउनु पर्ने, नागरिक अधिकारलाई बलियो बनाउनु पर्ने अवस्था छ। र यसै क्षेत्रका नेपाली काङ्ग्रेसका हाम्रा नेता तारानाथ योगीजी श्री गाउँकै हुनुहुन्थ्यो। क्रिया बसेको बेलामा क्रियास्थलबाटै उहाँलाई चाहिने घिसारेर सडकमा ल्याएर काटेर शहीद बनाएको छ। हापुरेका शालिग्राम घिमिरेलाई शहीद बनाएको छ। यसरी नै देशभरि 17,000 आम नेपाली नागरिकको रगतमा होली खेल्ने पुष्पकमल दाहाल प्रचण्ड अहिले नेकपाको चाहिँ मूल व्यक्ति हुन्छ। त्यसै झापामा आम नागरिक व्यक्ति हत्या गरेर ओलीजी अगाडि बढ्नु भएको छ। उहाँले नागरिकको स्वतन्त्रता, नागरिकको अधिकारलाई उहाँले रक्षा गर्न सक्नुहुन्न।
त्यस कारणले अहिले जुन अवस्थामा नेपालको नेतृत्वको जिम्मा कम्युनिस्ट पार्टीले पाएको छ, यसले नेपालको अन्तर्राष्ट्रिय छवि पनि धमिलो भएको छ। हाम्रो नेपालको सीमाको रक्षा पनि हुन सकेका छैन, जनताको हक अधिकार पनि रक्षा हुन सकेका छैन। त्यस कारणले हाम्रो राष्ट्रियताको जगेर्नाको लागि, हाम्रो नेपाली सीमा र भूमिको रक्षाको लागि, चाहे लिपुलेख होस् चाहे कालापानी होस्, त्यसको रक्षाका लागि पनि हामी अगाडि बढ्नै पर्दछ। प्रधानमन्त्री के भन्नुहुन्छ भने नक्सा कस्तो बन्यो चाहिँ त्यसलाई मतलब छैन। प्रधानमन्त्रीले अर्को छिमेकी मुलुकले हाम्रो नेपालको भूमिलाई उसको नक्सामा हालिसक्दाखेरि नेपालको नक्सा लिपुलेख र कालापानी नेपालको हो भनेर नक्सा जारी गर्न सक्ने प्रधानमन्त्रीलाई नेपाली जनताले कहिले पनि माफ गर्ने छैन। त्यसकारण नेपालको राष्ट्रियताको जगेर्नाको लागि पनि, लोकतन्त्रको रक्षाको लागि पनि नेपाली काङ्ग्रेसलाई नै हामीले बलियो पार्नु परेको छ। बलियो काङ्ग्रेसले मात्रै नेपाली जनताको रक्षा गर्न सक्दछ। यही भन्दै म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जिल्ला पार्टी।